Hi. Namaste.
पहिलो पटकमै यस्तो रमाइलोसँग भएको रहेछ अधिराजकुमार धिरेन्द्रको विदेशी सुन्दर युवती सर्लीसँगको त्यो भेट। तपाईले हेर्नुभयो या भएन, हामीले यस अघिको भिडियोमा अधिराजकुमार धिरेन्द्रको संक्षिप्त जीवनी प्रस्तुत गरेका थियौँ, जहाँ धिरेन्द्रको बालापनमै आफ्नी आमाको मृत्यु भएर टुहुरो बन्नु परेको पीडा अनि बाबु महेन्द्रले आफ्नै साली रत्न राज्यलक्ष्मीलाई बिहे गरेर सौता हालेको कथा अनि 23 वर्षमै आफ्नो दाजु राजा वीरेन्द्रकी श्रीमती अथवा भनौँ भाउजू रानी ऐश्वर्याकी बहिनी प्रेक्षासँग विवाह गरेको कुरा र उनीबाट जन्मिएका 3 छोरीहरूको कुरा गरेका थियौँ। त्यसैगरी विविध कारणले गर्दा प्रेक्षासँगको सम्बन्ध बिग्रिएपछि उनले सुटुक्क दक्षिणकाली मन्दिरमा लगेर अर्की श्रीमती जया पाण्डेसँग गरेको विवाह र उनीबाट जन्मिएकी अर्की छोरी श्रेया शाहको पनि चर्चा गरेका थियौँ र श्रेयाले नेपाली नागरिकता पाउनको लागि आफ्नो बाबु धिरेन्द्र शाह नै हुन् भन्ने नाता प्रमाणित हुने सबै कागजात जिल्लामा पेश गर्दा पनि नागरिकता नदिएपछि रुँदै अमेरिका नै उड्नु परेको दुखद घटना पनि त्यहाँ समावेश गरिएको थियो। त्यसैगरी धिरेन्द्रले दक्षिणकाली मन्दिरमा लगेर जया पाण्डेसँग गरेको अनौपचारिक विवाहका कारणले गर्दा रानी ऐश्वर्याकी बहिनी प्रेक्षालाई 3 सन्तानकी आमा बनाएर लत्ताएको कारणले गर्दा दरबारमा उठेको तरङ्ग र धिरेन्द्रलाई नेपालमा बस्न गाह्रो भएको अवस्थाले गर्दा उनी बेलायत उड्नु परेको कुरा उक्त भिडियोमा गरिएको थियो। यसरी लन्डन उडेका धिरेन्द्र कसरी पहिलोपटक उतैकी विदेशी युवती सर्लीसँग भेट भई एकै नजरमा प्रेममा परे र उनीबाट पनि एक छोरीका बाबु बन्न पुगे भन्ने कुरा आज चर्चा गर्न खोजिएको छ। धिरेन्द्रको यो अविस्मरणीय पलको प्रत्यक्षदर्शी थिए अहिलेका अरबपति विनोद चौधरी, जतिबेला विनोद र धिरेन्द्र सँगसँगै मिलेर बिजनेस गर्ने काम समेत गरे। विनोद चौधरीले आफ्नो आत्मकथामा धिरेन्द्र र विदेशी युवती सर्लीसँग कसरी भेट भयो भन्ने कुरा बडो गजबका साथ यसरी लेखेका छन्। म र निर शाह कुनै कामको सिलसिलामा लन्डन गएका थियौँ। धिरेन्द्र सरकार त्यसबेला लन्डनमै हुनुहुँदो रहेछ। उहाँका सहयोगी भरत गुरुङ पनि सँगै थिए। हाम्रो भेट भयो। एक साँझ हामी चारजना लन्डनमा घुमिरहेका थियौँ। एक्कासी पानी दर्कियो। हामी ओत लाग्ने ठाउँ खोज्यौँ। धिरेन्द्रले नै मूल सडकभन्दा अलि तल अँध्यारो कुनामा झुन्डिएको चम्किलो साइनबोर्डतिर इसारा गर्नुभयो, व्हाइट हेज बार। हामी बारभित्र छिर्यौँ। रङ्गी बिरङ्गी प्रकाश हामी सबैको अनुहारभरि पोखियो। त्यही बारमा भेटिन् सर्ली। धिरेन्द्र यति प्रभावित हुनुभयो, उनलाई आकर्षित गर्न त्यो बेलाको सबैभन्दा महँगो च्याम्पियन डम पेरोन अर्डर गर्नुभयो, जुन एक बोतलकै 150 पाउन्ड पर्थ्यो। एउटा रित्तिन पाएको छैन, तुरुन्त अर्को मगाउनुहुन्थ्यो। राति 8देखि भोलिपल्ट बिहान 3 बजे बिचमा हामीले डम पेरोन मात्रै 12 बोतलभन्दा बढी खोल्यौँ। एकपछि अर्को डम पेरोन अर्डर गर्न थालेपछि सारा बारको ध्यान हाम्रै टेबलतिर तानियो। स्वाभाविक रूपमा सर्लीको ध्यान पनि खिचियो।
कालान्तरमा उनै सर्लीसँगको प्रेम सम्बन्धका कारण धीरेन्द्र सरकार राजकीय सम्मान र पदवी त्यागेर नेपालबाटै बाहिरिनुभयो। विनोद लेख्छन्, धीरेन्द्रको आम धारणा जतिसुकै नकारात्मक भए पनि मेरो नजरमा उहाँ राजपरिवारकै सबैभन्दा my dear मान्छे हुनुहुन्थ्यो, जसलाई माया गरे पनि अन्तिम समयसम्म साथ दिने। विनोद लेख्छन्, 2058 जेठ 19ले पुरै देशलाई शोकमा डुबाएर गयो। नेपालको इतिहासमा कालो शुक्रबारका रूपमा अङ्कित यो घटनामा धेरैले धेरै थोक गुमाए। आम नेपालीले आफ्ना प्रिय राजा वीरेन्द्रलाई गुमायो भने कसैले रानी ऐश्वर्यालाई बढी सम्झे, कसैले युवराज दिपेन्द्रको सम्झनामा आँसु झारे त कोही अधिराजकुमारी श्रुति र अधिराजकुमार निराजनको यादमा सुकसुकाए। यही घटनामा मारिने मध्ये एकजना व्यक्तिलाई धेरै कमले सम्झिन्छन्, धीरेन्द्र। मेरा लागि त्यो कालो शुक्रबार धीरेन्द्रसँगको सम्बन्धको बिछोडको घडी बन्यो। उहाँको जिन्दगीको सबैभन्दा ठुलो सत्यको म एक साँची हुँ। यसरी लन्डनमा धीरेन्द्र, विनोद र नेर शाह सँगै भएको बेला पानी नपरेको भए, पानी परे पनि उक्त बारभित्र नछिरेको भए, तर खैर जे लेखेको त्यही हुन्छ। यसरी विदेशी युवतीसँग विवाह गरेर धीरेन्द्रले एउटी छोरी उसाना लैला शाहलाई जन्म दिए। 2058 जेठ 19मा धीरेन्द्रले त वैकुण्ठमा बास गरे, तर सानै उमेरमा टुहुरो बनेकी छोरी उसाना लैला शाह भने अब ठुली भइसकेकी छन्। हामीले धीरेन्द्र र उनका छोरीहरूको भिडियो सामग्री प्रस्तुत गरेपछि धेरै हाम्रा दर्शकले विदेशी श्रीमतीबाट जन्मिएकी छोरी उसाना लैला शाहको युट्युब च्यानल बोबा शाहलाई पनि हेर्न थाल्नुभयो। उनको नागरिकताको नाम उसाना लैला शाह भए पनि धेरै उनका साथीहरू तथा इष्टमित्रहरूले बोबा शाह भनेर बोलाउने गर्दछन्। जसअनुसार हाम्रा दर्शकले उनको युट्युब च्यानलको कमेन्ट बक्समा गई धेरैभन्दा धेरै प्रश्न सोधेका थिए। त्यसैले पनि होला उसाना लैला शाहले केही दिन अगाडि मात्रै नेपालसँग सम्बन्धित रहेर प्रश्न उत्तर दिने एउटा भिडियो सार्वजनिक गरेकी छन्। उनले आफ्नो भिडियोमा सोधिएको तिम्रो बाबा को हो भन्ने प्रश्नमा नेपालका राजाका भाइ धीरेन्द्र शाह भन्ने जवाफ दिएकी छन्। त्यसैगरी तिमी कहिल्यै नेपाल गएकी छौ भन्ने प्रश्नमा उनको जवाब छ, एकपटक मात्रै, जब म 5 वर्षकी थिएँ, आमा र बाबाको साथ गएकी थिएँ। यो कुरा त धेरै याद छैन, तर केही केही भने सम्झिन्छु। त्यसैगरी के तिमी नेपाली बोल्न सक्छौ भन्ने प्रश्नमा उनको जवाब छ, अह, मलाई हेल्लोलाई नमस्ते र फ्याटलाई मोटी भन्छ भन्ने यी दुई शब्द मात्रै आउँछ। उनी भन्छन्, मलाई अरू पनि धेरै कुरा सिक्न मन छ। त्यसैगरी उनले उक्त भिडियोमा राजपरिवारसँग सम्बन्धित थुप्रै प्रश्नको जवाब समेत दिएकी छन्। तत्कालीन समयमा आकर्षक जिउडाल र सुन्दरतामा चुर्लुम्मै डुबेर धीरेन्द्रले त्यति रमाइलोसँग पटाएकी सर्ली भने अब बिस्तारै बुढी हुँदैछिन्। उनका केशका रौँहरू पनि फुल्न थालिसकेका छन्। लगभग बाबु धीरेन्द्रको जस्तै अनुहार भएकी छोरी उसाना लैला अहिलेसम्म भने अविवाहित नै छिन्। उनी यति बेला लन्डनमा आफ्नै आमासँग बसिरहेकी छन्। अध्ययनमा पनि उस्तै अब्बल उनी, उनलाई पनि बाबुलाई जस्तै रमाइलो ख्याल ठट्टा गर्न बढी मजा लाग्छ। हस् त, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।